नमस्ते। कानूनका क्षेत्रमा पहुँच नपुगेका असहाय, गरिब, महिला, वृद्ध, बालबालिका, आर्थिक सामाजिक रूपले पछाडि परेका नागरिकलाई न्यायबाट वञ्चित हुन नपरोस् भन्ने अभिप्रायले निशुल्क रूपमा राज्यबाट कानूनी सेवा प्रदान गरिँदै आएको छ। कानूनी सहायता सम्बन्धी ऐन 2054 को प्रस्तावनामा नै कानूनी राज्यको सिद्धान्त अनुरूप सबैलाई समान रूपमा न्याय उपलब्ध गराउन आवश्यक भएकोले आर्थिक सामाजिक कारणबाट आफ्नो कानूनी हकहितको संरक्षण गर्न नसक्ने असमर्थ व्यक्तिका लागि आवश्यक कानूनी सहायता उपलब्ध गराउने सम्बन्धमा कानूनी व्यवस्था गर्न वाञ्छनीय भएकोले भन्ने व्यवस्था गरिएकोबाट र नेपालको संविधान 2072 को धारा 20 को उपधारा 10 मा असमर्थ पक्षलाई कानून बमोजिम निशुल्क कानूनी सहायता प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था गरिएकोबाट अब कसैले पनि न्यायबाट वञ्चित हुनुपर्ने छैन। निशुल्क कानूनी सहायताको लागि मधेस प्रदेशको हकमा प्रदेश कानूनी सहायता कार्यालयबाट निशुल्क रूपमा कानूनी सहायता प्राप्त गर्न सकिनेछ। त्यस्तै प्रत्येक अदालतमा वैतनिक कानून व्यवसायीहरू मार्फत निशुल्क कानूनी सहायता प्राप्त गर्न सकिनेछ। त्यस्तै कानूनी सहायता समिति, जिल्ला कानूनी सहायता समितिमा सम्पर्क गरेर पनि निशुल्क कानूनी सेवा प्राप्त गर्न सकिनेछ।